नमस्कार, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। हामीले युट्युब च्यानलमा राजनीतिक विषयभन्दा रङ्ग क्षेत्रका विषयवस्तुहरूलाई तपाईमाझ प्रस्तुत गर्दै आइरहेका छौँ। यसभन्दा अगाडि अपलोड भएका विष्णु माझीका रहस्यका सामग्रीहरू बढीभन्दा बढी हेर्नु भएको छ, यहाँहरूलाई धन्यवाद छ र सब्सक्राइब पनि गर्नुभएको छ। अझै छुटेको छ भने गर्नुहोला, सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला, यो आग्रह छँदैछ। तपाईहरूलाई युट्युबमा यस्ता सामग्रीहरू किन प्रस्तुत गर्छौँ भने तपाईहरूले सुन्दै काम गर्न सक्नुहुन्छ। तपाईलाई भिडियो नै हेर्न पर्यो भने त अथवा पढ्न पर्यो भने त टक्क रोकिएर अथवा त्यसैमा ध्यान केन्द्रित गरेर पढ्न पर्छ नि, होइन? यस्ता भिडियोहरू सुन्दै अलिकति कम ध्यान पुर्याएर गर्न सकिने कामहरू गर्न सक्छौँ। त्यसकारणले यस्ता भिडियोहरू तपाईँलाई सुन्दै आनन्द लाग्न सक्छ, केही कुराहरू बुझ्न पनि सहयोग पुग्न सक्छ। त्यसकारणले आज पनि एउटा सामग्री प्रस्तुत गर्न चाहन्छु। विशेष गरी यो प्रस्तुति अनलाइन खबरबाट प्रस्तुत गरिएको हो। दिप्सन लुइटेलले लेख्नु भएको हो। प्रथम नायिकाको स्मरण, हामी त आँखैबाट ग्ल्यामर दिन्थ्यौं शीर्षकमा छ। म तपाईँलाई पढेर सुनाउँछु। प्रथम नायिका भुवन चन्दका कुरा पनि तपाईँले थाहा पाइहाल्नुहुन्छ। नेपालमा पनि चलचित्र बन्ला र आफू नायिका बनौला भनेर भुवन चन्दले पहिले सोचेकी पनि थिएनन्। 2010 सालबाट रंगमञ्चमा रमाउन थालेकी उनी त्यसैमा सन्तुष्टि थिइन्। विदेशी चलचित्रहरू हेर्दा उनलाई पनि नायिका बन्ने मोह नजाग्ने होइन, तर त्यो पूरा होला भन्ने एकरति पनि उनीमा थिएन। जब भुवनले नेपालमा पहिलोचोटि आमा नामक चलचित्र बन्दैछ भन्ने सुनिन्, खुसीको सीमा नै रहेन। यो चलचित्रका लागि रंगमञ्चमा काम गरिरहेका कलाकारलाई अडिसनको लागि बोलाइयो। उनी फुरुङ्ग हुँदै गइन्। त्यो बेला कलाकार नै कम थियौँ, कलाकार पाउन एकदमै गाह्रो थियो। भुवन सम्झिन्छन्, जो जो अडिसनमा गयौँ सबै नै अनुबन्धित भयौँ, मलाई मुख्य नायिकामा लिइयो। भुवन चन्द नेपाली फिल्म क्षेत्रको पहिलो नायिकाको रूपमा परिचित छिन्। उनी यसलाई आफ्नो सौभाग्य मान्छिन्। यो चलचित्रमा चैत्य देवीले आमाको भूमिका निर्वाह गरेकी थिइन्। उक्त फिल्ममा वसुन्धरा भूषालको पनि अभिनय रहेको छ। भुवन चन्दका बुबा भैरव बहादुर थापा आफै कलाकार थिए। 2010 सालमा बालकृष्ण समको नाटक अन the bag मञ्चन गर्ने तयारी भयो। सबै कलाकारहरू तयार भए, तर एक सानो छोरीको भूमिकामा अभिनय गर्ने कलाकार भेटिएन। त्यही समयमा भैरवले आफ्नी छोरीलाई खेलाउने प्रस्ताव राखे, सबैले स्वीकारे पनि। भुवन सम्झिन्छन्, मलाई त मेरो बुवाले नै कलाकारितामा लग्नु भएको हो। त्यस समयमा कलाकारलाई समाजमा राम्रो दृष्टिकोणले हेरिन्न थियो। उनी सम्झिन्छन्, मलाई कलाकार नबन, नाच्ने गाउने काम राम्रो होइन भनेर धेरैले भन्नुभयो, तर आन्तरिक कुराहरू उहाँहरूलाई थाहा थिएन। कला क्षेत्र भनेको त यति पवित्र क्षेत्र हो जहाँ जे काम पनि सरस्वतीको नाम जपेर मात्र सुरु गरिन्छ। त्यो बेला कलाकार बन्न सजिलो थिएन पनि, कलाकार बनेर जिउन पनि पक्कै सजिलो थिएन। कलाकार भएपछि अनेक भूमिकाहरू निर्वाह गर्नुपर्छ, कहिले आमा, कहिले श्रीमती, कहिले के त कहिले के। कतिको श्रीमती बनियो, कतिको आमा पनि बनियो। उनी भन्छन्, घरमा श्रीमान हुँदाहुँदै पनि विधवा बनेर रुनु पर्थ्यो। भुवन आफ्नो युगमा निर्माण भएका हरेक चलचित्रले समाजको कथा प्रस्तुत गर्ने गरेको बताइन्। उनले भनिन्, मैले जति पनि चलचित्रमा काम गरेँ हरेक चलचित्रले समाजको कथा भनेको छ। त्यस समयमा निर्माण हुने हरेक चलचित्रमा राम्रो कथा हुन्थ्यो। सुरुवाती दिनमा निर्माण भएका हरेक चलचित्रलाई दर्शकले सम्झिरहन्छन्, त्यसमा अभिनय गर्ने कलाकारलाई पनि। त्यो बेला टेक्निकल्ली हामी पछाडि थियौँ, तर अभिनयको हिसाबमा हामी कम थिएनौँ। हाम्रो अभिनयलाई दर्शकले बिर्सन्नन्। भुवन आफ्नो युगमा हरेक कलाकारले आँखाबाट अभिनय गर्ने बताउँछिन्। अहिलेको जस्तो ग्ल्यामर लुगामा कहाँ लगाइन्थ्यो र, हामी त आँखाबाट नै ग्ल्यामर दिन्थ्यौँ। उनले भनिन्, अहिले जति देखायो उति ग्ल्यामर्स, त्यसबेला जति छोप्यो उति ग्ल्यामर्स। हेर्नुहोस् त कति परिवर्तनशील छ समय। तत्कालीन समयमा एक कलाकारले अर्को कलाकारलाई खुलेर सहयोग गर्ने गरेको उनी सम्झिन्छन्। उनले भनिन्, त्यो समयमा हामी कलाकारहरू त यो गर, म यो गर्छु, यसरी गर्यो भने राम्रो हुन्छ भनेर निकै छलफल गर्थ्यौँ। क्यामेराम्यानले क्यामेरामा हेरेको भरमा सिन ओके हुन्थ्यो, राम्रो भए नभएको अरूलाई पत्तो हुन्न थियो। त्यसैले पनि हामी राम्रो काम गर्न जोडतोड लाग्थ्यौँ। त्यो समय एक कलाकारले अर्को कलाकारलाई निकै सम्मान गर्थे। आफूभन्दा सिनियरलाई झुकिएर सम्मान गर्ने चलन थियो। उहाँहरूले पनि हामीलाई निकै माया गर्नुहुन्थ्यो। हामी कलाकारमा छुट्टै सामिप्यता रहेको थियो। भुवन चन्द अहिले पनि चलचित्रमा काम गरिरहेकी छिन्। उनी वर्षमा एक दुईवटा चलचित्रमा देखिन्छन्। अहिले निर्माण भइरहेका चलचित्रमा निकै कमजोर कथा हुने उनको बुझाइ छ। सानो कुरालाई पुरा फिल्ममा देखाइने अहिलेको चलनले उनलाई खुसी बनाउन सकेको छैन।
पहिलाको चलचित्र दर्शकले नबिर्सिनुको कारण बलियो कथा नै हो। भुवन भन्छिन्, अहिलेका चलचित्रमा कथा नै छैन, त्यसैले सम्झन लायक फिल्म पनि कमै छन्। अहिलेका कलाकारहरू पनि राम्रो अभिनय गर्न सक्ने क्षमता भएको उनले बताइन्। अहिले आउनुभएका कलाकारहरू पनि राम्रो अभिनय गर्न सक्ने हुनुहुन्छ। कोही अभिनय सिकेर आउनु भएको छ, कोही थिएटरबाट। उनी भन्छिन्, अहिलेका कलाकारले राम्रो कथा पाउने हो भने धेरै राम्रो अभिनय देखाउन सक्छन्। तर अहिलेका कलाकारलाई दर्शकले गर्ने सम्मान घटेको उनको बुझाइ छ। अहिले कलाकारहरू धेरै हुनुहुन्छ, जताततै कलाकार भएर पनि सम्मान घटेको हो जस्तो लाग्छ, भुवनले सुनाइन्। दर्शकले मात्र होइन, कलाकारले पनि कलाकारलाई गर्ने सम्मान घटेको अनुभव उनको छ। अहिले तकको अग्रज कसलाई सम्मान दिने कसैलाई मतलब छैन, भुवनले गुनासो गर्छिन्। आजभन्दा करिब 8 वर्ष अगाडि आधा शताब्दीभन्दा लामो समय चलचित्र कर्म गर्दै आइरहेकी भुवनलाई चलचित्र क्षेत्रबाट विरक्त लाग्यो। स्तरहीन चलचित्र बन्न थालेपछि किन चलचित्र क्षेत्रमा आएछु भन्ने सोच्न थालेकी थिइन्। उनी सम्झिन्छन्, त्यो समय अश्लील फिल्महरू धेरै बने, निर्माता निर्देशक पनि त्यही सोचले यस क्षेत्रमा प्रवेश गरे। चलचित्र क्षेत्र त पुरै ध्वस्त जस्तै भयो। उक्त समय चाहिँ लागेको थियो, धत म किन यस क्षेत्रमा लागेछु। त्यस समय चलचित्र क्षेत्रमा कलाकारहरू पैसा हालेर हिरो बन्थे, हिरोइनहरू जति पनि नाङ्गिन तयार थिए। मन दुखाउँदै भुवन बोल्छिन्, यस्तो हामीले सम्मान गरेर काम गरिरहेको, दुःख गरेको क्षेत्रलाई अपमान गर्दा साँच्चीकै मन दुखेको थियो। नेपालकी पहिलो नायिका भुवन पहिलो पटक निर्माता बनेकी छिन्। उनको लगानीमा चलचित्र साइनो बन्दैछ। चलचित्रको लगभग 95% छायाङ्कन सकिएको छ। भुवन निर्माता बनेर काम गर्नुपर्दा निकै गाह्रो भएको बताउँछिन्। मैले यो महसुस गर्न पाएको थिइनँ कि निर्माता बन्दा कति गाह्रो हुन्छ। उनले भनिन्, निर्माता भएर काम गर्दा चलचित्र क्षेत्रलाई झनै बुझ्न पाएको छु। चलचित्र क्षेत्रमा लागेपछि भुवनले एक चलचित्र आफैले निर्माण गर्ने सङ्कल्प गरेकी थिइन्। त्यो आज आएर पूरा भएको छ। उनी थप्छिन्, कलाकार भएपछि एक फिल्म निर्माण गर्ने सङ्कल्प राखेको थिएँ, आज त्यो पूरा भएको छ। यो चलचित्र रिलिजपछि पुनः चलचित्र निर्माण गर्ने या नगर्ने निधो गर्नेछु। यो थियो अनलाइन खबरको लागि दिप्सन लुइटेलको प्रस्तुति, प्रथम नायिका भुवन चन्दको स्मरण, हामी त आँखाबाटै ग्ल्यामर दिन्थ्यौं। यो शीर्षकमा तपाईँको लागि सुन्नको लागि हामीले प्रस्तुत गरेका हौं। पक्कै पनि तपाईँले अरू अरू काम गर्दै पनि यो विषयलाई सुन्नुभयो र नेपालकै पहिलो नायिका भुवन चन्दको अनुभव र कुरालाई पनि तपाईँले आत्मसात गर्नुभयो होला भन्ने अपेक्षासहित आजको यो प्रस्तुतिबाट बिदा हुन्छु। नमस्कार।